जिन्दाबाद,
राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन
जिन्दाबाद।
कृपया स्टेजलाई खाली गरिदिनु हुनको लागि म पुनः यहाँहरूमाझमा विनम्र आग्रह गर्दछु। अब हामी सबैमा पुनः आग्रह गर्दछु कि स्टेजलाई पूर्ण रूपमा खाली गरिदिनु होला। सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
हेलमेट अनिवार्य रूपमा राख्नु होला, नभए हामीले अहिले पछि समस्या होला है सर। हेलमेट छ कसैसँग? हेलमेट छ कि छैन? हेलमेट नभए ठिक छ, हेलमेट छ भने बाहिर।
अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चलाई खाली गरेर तपाईँहरू धैर्य भएर बस्नुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्ने सुरु नै भएको छैन। औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजबाट गएर तपाईँहरू सक्रिय भएर हामी राष्ट्रवादी युवा साथीहरू सक्रिय भएर तपाईँहरू आज सबै स्टेजबाट हटेर बसिदिनको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बसिदिनको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिनको लागि म अनुरोध गर्दछु। कृपया सम्पूर्ण युवा साथीहरू आफ्नो स्थानमा रहेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन जाँदैछौँ। सम्पूर्णमा विनम्र अनुरोध गर्दछु, सबैलाई आफ्नो ठाउँमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उम्मेदवारहरूलाई आफ्नो कुरा केही राख्नु परे चाहिँ उद्घाटन समारोह सकिसकेपछि बन्द सत्रमा राख्न पाउनुहुनेछ भनेर।
अहिले हामी कार्यक्रमको पहिलो चरणमा छौँ, उद्घाटन सत्र।
एकछिन धैर्य भएर बस्नुहोस्, हार्दिक अनुरोध, धैर्य भएर हार्दिक अनुरोध गर्दछु। एकछिन औपचारिक कार्यक्रम सुरु, एकछिन धैर्य भएर बस्दिनुहोस्। एकछिन औपचारिक कार्यक्रम सुरु हुन्छ अनि त्यसपछि हाम्रो बन्द सत्र सुरु हुनेछ।
संगठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने,
सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलुटुलु हेरेर बस्दैनौँ। यो कुरामा, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बालबालबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। म त्यतापट्टिको साथीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। यो अहिले जुन प्रकारको क्रियाकलाप भइराखेको छ त्यो कुनै पनि हालतले शोभनीय र उचित क्रियाकलाप होइन र यसले पार्टीलाई बल प्रदान गर्दैन। म तपाईँहरू यदि पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि फेरि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलक साथीहरूले सुन्नुहोस् एकछिन। हजुर, तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइरहेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईँहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईँले यो पार्टी चलाउनु पर्ने हुन्छ। भोलि यो पार्टीको उत्तराधिकारीले अहिलेदेखि नै लिनुपर्ने संस्कार, सिक्नुपर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईँले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
गर्ने मान्छेले प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफै गर्दा त त्यो त राम्रो भएन नि हजुर।
उहाँहरू त्यसो कुन पक्षको? उहाँहरू पनि राप्रपाकै हो नि होइन?
राप्रपाकै हो उहाँहरू, राप्रपाको हो कि कहाँको हो त्यो त थाहा भएन।
राप्रपाको होइन?
अब मतदाता नामावली त्यो चाहिँ जानकारी भएन हजुर।
तपाईँहरू भित्रभित्रै मिल्न सक्नु भएको छैन भने अरूलाई कसरी मिलाउनुहुन्छ त?
हामी मिल्छौँ हजुर, ती मिल्नको लागि नै हामी अहिले अधिवेशन स्थगित गरे हो।
अब आधिकारिक भनेर कसरी बुझ्ने? काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित को भयो भनेर कसरी चिन्ने हामीले?
अहिले अधिवेशनै स्थगित भएपछि निर्वाचित भएको त्यो जानकारी औपचारिक
यताबाट तपाईँहरूलाई जित भनिन्छन्, उताबाट चाहिँ उहाँलाई जितेको भन्दैछन्, यो कसरी?
होइन, त्यो होइन हजुर। यहाँ नारा लाउनु भयो उहाँहरूले, सपोर्टरहरू हुनुहुन्छ, दुई पक्ष होला, एक पक्षले सपोर्टर गर्छ, अर्कोले सपोर्ट गर्छ, आफ्नो आफ्नो त्यही त हो।
तपाईँहरूको।
आज हामी जुन स्थितिमा गुज्र्यौँ त्यो कता पनि प्रजातान्त्रिक युवा सङ्गठनको हैसियतमा गुज्रेको होइन।
हामी युवकहरू कसैलाई पनि हामी गर्नुपर्ने कुराहरू, मान्नुपर्ने कुराहरू हामी युवक सङ्गठनले कसरी गर्छौँ हामीले जानेको छौँ। त्यसको लागि चाहिँ हामीलाई कसैको दबाब, कसैको प्रेसरले केही पनि हुनेवाला छैन। सम्पूर्ण दाजुभाइ एकछिन एकछिन कृपया शान्त भएर बस्दिनु होला। एकैछिन एकैछिन होइन ल ल आज मिति
साथीहरू हल्ला नगरौँ, हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ, साथीहरू हल्ला नगरौँ। साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगरौँ है। प्रहरी साथीहरूले जसले हल्ला गरेको छ उहाँहरूलाई शान्ति।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी।
समाजको आवाज.com।